आधी हेरेको छ। अलिक कम भयो पानी। ड्रेनको पानी अलिक कम भयो।
यो ड्रेन अन्त त्यो पर उता पर कालिम्पोङदेखि यतै आएर
तल चोक होइन, माथिदेखि छ, नगरपालिका छेउदेखि छ, नगरपालिका छेउदेखि छ यो ड्रेन।
नगरपालिकादेखि नै यतै होला। अन्त यहाँनिर लगाएको त अन्त कहाँ राम्रो हुन्छ?
मान्छे किन खलबली थालेको पानी आउँदैछ त।
अलिक कम भयो पानी, ड्रेनको पानी भयो त अहिले।
दर्शक मित्र, यही क्षेत्र जहाँ एकजना विद्यार्थी बालक बगाएको थियो भने अहिले ठुलो भेल फेरि पनि आएको छ। पोल ढल्ने सम्भावना प्रबल छ भन्ने सङ्केत आएको छ। यो पोल हल्लिरहेको छ दर्शक मित्र, यो पोल ढल्ने सम्भावना छ, हल्लिरहेको छ।
यता ढल्यो भने त यसले नि भेट्छ नि।
अनि यो उता तानिन्छ नि त, यो पनि तानिन्छ, त्यसले पनि तानिन्छ क्या। यो पोल हल्लिरहेको छ, पोल हल्लिरहेको छ, पोल ढल्ने सम्भावना प्रबल छ। हो, यसलाई त क्रेनले केही न केही गर्नुपर्ने अवस्था देखियो। पानी परिरहेको छ।
माथिबाट निस्क्यो भने पनि डर लाग्यो यार। यसले भेट्यो भने सकियो।
कहाँ यो उता उता जान्छ, उता गएपछि यो पनि जान्छ क्या।
यता आयो भने के हुन्छ?
कहाँबाट यता आउँछ हौ? कस्तो कुरा गर्छ?
पोल झरेको हो।
त्यही त, यो त्यो त उता उता जान सक्छ क्या, तल तानिन्छ क्या। यो पनि हल्लिरहेको छ नि त,
त्यो लड्न आँट्यो यता, यो तार यता तानिएला नि फेरि। हो, कुन चाहिँ यो कि त?
तानि। यो निर्माण कार्य हुँदाहुँदै फेरि पनि त्यहाँ तल एउटा पोल ढलिएको छ। पोल ढलिसकेपछि अरू पोलहरू पनि तानिन सक्छ भनेर सतर्कता अपनाइएको छ। र यसरी नै यो बाटो थियो यसभन्दा अगाडि, तर भल ड्रेनमा कुद्नुपर्ने हो, दायाँ र बायाँको ड्रेनमा भल कुद्नुपर्ने हो, तर त्यो नकुदिकन बाटोमा कुदिएको छ। अहिले पनि ठुलो भल आएको छ। यो बाटोमा आधी गएको छ, आधी उता ड्रेनतिर गएको छ भने त्यहाँ तल एउटा पोल ढलिएको छ। पोल ढलिसकेपछि ढलिएको भन्दा पनि भाँसिएको छ र त्यसको असर मासतिर पनि आउन सक्छ भनेर सतर्कता अपनाएको छ। निकै जोखिमपूर्ण एरिया वडा रहेको बुझियो। यसभन्दा अगाडि एउटा बच्चा यहाँनिर बगाएको थियो।
डरायो नि त एकैचोटि भन्यो नि त होइन, यताको यता आउनु भन्छ, उताको उता जानु भन्छ। अनि
लाइन मात्र होइन, त्यो पोलले पनि अब चेप्टाउन सक्छ नि त। यति बेला लाइन डिस्कनेक्ट गरिसकेको छ। पोलमा कुदिएको लाइन डिस्कनेक्ट गरिसकेपछि करेन्ट लाग्नबाट बच्ने सम्भावना छ। तथापि फेरि पनि त्यो पोल छ, पोलले फेरि पनि मान्छे किचिन सक्ने सम्भावना छ। वर्षा झरी नभनिकन काममा व्यस्त छ। रेनकोट लाउनेहरू पनि ढुङ्गा ओसारिरहेको छ। अहिले एकछिन केही त्रासदी छाएको थियो, यो पोल लड्छ कि भन्ने, तल एउटा पोल भाँसिएको भन्ने कुरा आयो र अहिले यहाँ यतातिरको लाइन डिस्कनेक्ट गरिसकेको छ। पानी झरीमा सम्पूर्ण काममा अलिकति अवरोध पुर्याएको हामी देख्न सक्छौँ। यो एरिया अत्यन्त जीर्ण अवस्थामा रहेछ, अत्यन्त जोखिम युक्त रहेको वडा देखियो। त्यस कारणले गर्दाखेरि अझै पनि यसै अवस्थामा यही स्थितिमा भीषण वर्षा भएको खण्डमा भने जोखिम निकै नै देखिन्छ। मान्छे धपाउन अगाडि भने जस्तो मेयरहरूसँग आफै लागि परिसकेपछि अरू त लाग्ने नै भयो।
रमाइलो। यता मार्ला है,
खोला सुक्यो, खोला सुक्यो। खोइ त छैन खोला।
डोजर उकालो गयो। पानी परिरहेको छ, तथापि फेरि पनि श्रमदाताहरूको जोस जागर, श्रमदाताको साहसलाई अझ पनि रोक्न सकिएको छैन। मेसो मेलो लागिसकेको छ।
खोलापट्टि होइन, खोलामा
केही क्षण अगाडि ठुलै वर्षा भएको थियो, अलिकति रोकिएको थियो, तर अहिले फेरि पनि स्थगित भएको छ। स्थगित भएर फेरि सुरु भयो र काम गर्ने गरिरहेको छ, रेस्ट गर्ने रेस्ट गरिरहेको छ। श्रमदाताहरू फेरि पनि तातिने क्रम जारी छ।
भुकुडे दिदी त ऊ पछाडि रहेछ।
डोजर फेरि अगाडि बढिसकेको छ। पानी परेपछि केही समय प्रभावित भएको थियो, अब पानी फेरि पनि निरन्तर परिरहेको छ। तर जुन ठुलो भारी वर्षा भएको थियो, यहाँको स्थिति कसरी पानीहरू चाहिँ उर्लेर आउँदो रहेछ अथवा ड्रेनमा पानीहरू कसरी आउँदो रहेछ भन्ने कुराहरू तपाईँलाई देखाएँ। र यो खोलामा परिणत भएको छ बाटो, अझै पनि फेरि पनि पानी परिरहेको छ।
पानी पर्ने क्रम रोकिने अवस्था छैन। जसले रेनकोट बोकेको छ उहाँहरूलाई राम्रो भएको छ, जसले रेनकोट बोक्न भुल्नुभएको छ, रेनकोट बोकेर आउनुभएको छैन, उहाँहरूलाई पानीले फेरि पनि सताएको छ। अनि ज्वरो आउँदैन, ज्वरो आउँदैन भने ओहो झन् सतर्क हुनुपर्ने होइन, त्यसो गर्नु भएन त हौ, जोगिनु पर्यो है, आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नु पर्यो। डेङ्गु लागेको व्यक्ति डेङ्गुबाट उठेको अरे, फेरि पनि पानीमा भिजिरहनु भएको छ, ज्वरो आउन सक्छ। र कामको जोसमा आफ्नो स्वास्थ्यलाई पनि ख्याल नगरिकन यसरी गरिएको पाइयो।
कहाँनिर पठाइदिनु पर्ने, कहाँनिर? ल सुरु भइसक्यो छिटो।
र आजको श्रमदाता निकै उर्लिएको थियो, पानी परेर केही प्रभावित भने अवश्य भएको छ। अब भदौ असार साउनमा त पानी पर्छ त नि, स्वास्थ्यको ख्याल गर्नुपर्छ है, स्वास्थ्यको ख्याल गर्नुपर्छ। र यसरी आजको श्रमदान निकै रमाइलो, भव्य व्यापकताका साथ उत्साहपूर्ण भएको थियो। तथापि गर्मी हुन्थ्यो अरू बेला भने आज गर्मी नभइकन शीतल भएको भने अवश्य पनि छ, शीतलता प्रदान भएको छ। र यो शीतल अनि झरीको सदुपयोग गर्दै फेरि पनि जोस जागर उमङ्गका साथ लागि छ। र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोपाई अनलाइन टिभी अनि हाम्रो मातृभूमि। र यो दुवै च्यानल तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। र आजको श्रमदानको अवस्था स्थिति मैले तपाईँलाई देखाइरहेको छु।
होइन, इन्जिनियर डाक्टर हुन्छ अरे, अनि क्लासमा थर्ड पर्सनमा आउने के हुन्छ अरे? पुलिस हुन्छ अरे। अनि पुलिस हुने।